बेसीशहर नगरपालिका वडा नम्बर ९ को वडा कार्यालय भवनको शिल्यान्यास गरिएको छ। नवनिर्मित भवनको आइतबार बेसीशहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले विधिवत रूपमा शिल्यान्यास गर्नुभएको हो। वडा कार्यालय भवनको शिल्यान्यास गर्दै उहाँले वडा भवन निर्माणसँगै वडावासीलाई सेवा सुविधा विस्तारमा सहज हुने विश्वास व्यक्त गर्नुभयो। संघीयतासँगै गाउँ गाउँमा आफ्नै जनप्रतिनिधिको रोबरमा विकासे काम सुरु भएकाले वडामा आउने बजेटको सही सदुपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यहाँले भर्खर देख्नुभयो वडा कार्यालय बनिरहेछ यहाँ। गत वर्ष वडा नम्बर 6 को वडा कार्यालय सम्पन्न भएको छ, वडा नम्बर 4 को वडा कार्यालय सम्पन्न भएको छ। दुईटा वडा कार्यालय र अरू वडा कार्यालय पनि मर्मत सम्भार भएछन्। बस्न लायकका सबै वडा कार्यालय बनाएको छ। वडा नम्बर 9 को पनि हामीले सामुदायिक भवनमाथि बस्न लायकको वडा कार्यालय बनाएका थियौँ। त्यसबाट मात्रै सेवा प्रवाह गर्न सम्भव नभएको कारणले यस वर्ष वडा नम्बर 2 भकुन्नेमा, वडा नम्बर 5 नालमामा, वडा नम्बर 9 यो सन्यासी डाँडामा। त्यसरी यसरी अहिले सङ्घीयताको कार्यान्वयनको चरणमा गाउँ गाउँमा सेवा सुविधाहरू प्रवाह भएको छ। हिजो यस्तो थिएन। अहिले सिंहदरबारको चाहिँ काम जनताको बिचमा आएछ भन्यो भने कतिले उडाउँछन्, त्यस्तो होइन। व्यवहारमा उत्रिसकेको अवस्था छ त। नागरिकहरू बसेर चाहिँ तपाईँको चाहिँ बजेट विनियोजन गर्नुभएको छ। नगरपालिकाले पनि यहाँकै सल्लाह र सुझाव अनुसार बजेट विनियोजन गरेको अवस्था छ। सेवा र सुविधा पनि गाउँबाटै प्रवाह गर्ने काम भएको छ। त्यसैले सङ्घीयताले धेरै कुरा गरेको छ।
वडा नम्बर ९मा 50 लाख लागतमा 2.5 तले भवन निर्माण कार्य अघि बढेको वडा अध्यक्ष शरद बरालले बताउनुभयो। नगरपालिका अन्तर्गत केही वडामा भवन निर्माण भइसकेका छन् भने अन्य वडामा समेत धमाधम वडा कार्यालय भवन निर्माणले तीव्रता पाएको बेसीशहर नगरपालिकाले जनाएको छ। सो अवसरमा नगरपालिका र वडा तहमा आएका बजेटको सही कार्यान्वयनमा लाग्न समेत मेयर अर्यालले आग्रह गर्नुभएको थियो।